सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी चुर्लुम्मै। सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी आफै समस्याग्रस्त। सहकारीका केही ठगमाथि सङ्गठित अपराधमा अनुसन्धान। लामिछाने भने गृह मन्त्रालयकै कुर्सीमा। एसपी बढुवामा सबैभन्दा डीएसपी बढुवामा अझ धेरै जालझेल पिएहरू नै हावी। कस्तो हो नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न मागेको संसदीय समिति कसरी गर्छ काम? गृहमन्त्रीकी पत्नी निकिता पौडेल संलग्न सहकारीमा महानगरको छापा, उपाध्यक्ष हुँदा 50 लाख धितो लिएको आरोप। बालेन्द्र शाहमाथि 1 अर्ब भ्रष्टाचारको आरोप। रविमाथि प्रश्न उठाउँदा काङ्ग्रेस र स्वर्णिम वाग्लेबीच दोहोरी। अब कता जाला रवि लामिछानेको पार्टी रासपाको भविष्य? ऊर्जा मन्त्री बस्नेत र श्रममन्त्री अर्याल आबद्ध सहकारीमा पनि बचत अपचलन। गृहमन्त्रीमाथि संसदीय छानबिन काङ्ग्रेसको बटलाइन, यदि नबनाए बैठक नचल्ने। गृहमन्त्री रवि लामिछानेको पुरानो ट्विट खोतल्दै विश्वप्रकाश शर्माले भने, हामी त्यति क्रान्तिकारी पनि छैनौँ। रासपाका सह महामन्त्री आचार्य पनि सहकारी ठगी प्रकरणमा जोडिए। रासपा सबै ठगी प्रकरणमा जोडिए। अब जनतालाई घरमा बसी बसी काम गराउने नारायणकाजी श्रेष्ठको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा रवि लामिछानेलाई के सरकारबाट हटाउलान् त? चारैतिरबाट घेरिए लामिछाने। गृहमन्त्री रवि लामिछानेको यस्तो एक्सनले नेकपा एमाले तर्सियो। उपनिर्वाचन कति छन् इलाम र बझाङमा मतदाता, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो होला जित र रासोपा सबै सहकारी ठगी प्रकरणमा चुर्लुमे डुबेपछि तीन शीर्ष नेताहरू सोच्न बाध्य। एमाले र काङ्ग्रेसको गठबन्धन बन्ने सङ्केत। प्रचण्ड फेरि देउवा फुकाउन बुढा नीलकण्ठ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अब कता जाला भन्ने आकलन हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै सहकारी ठग देखिएका छन्। तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बेला आएको बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताएका छन्। उनले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना न्यून रहेको बताए। उनले गठबन्धनले राजनीतिक स्थिरता हुन नसक्ने बताएका छन्। उनले स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताए। उनले विगतका अनुभव हेर्दा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै उनले देशलाई विकास गर्न एमाले र काङ्ग्रेस मिल्नुको विकल्प नरहेको बताएका छन्। उनले भने, देश अप्ठ्यारो परिस्थितिमा घुसिसक्यो, त्यसको लागि अहिले जुन गठबन्धनहरू चलिरहेको छ नि एमाले र माओवादीको, योभन्दा पहिला नेपाली काङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन। यस्तो गठबन्धनहरूले राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त हरेक प्रदेशमा आइसकेको छ। हरेक वर्ष सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो हुन्छ। स्टेबल गभर्मेन्ट दिन जरुरी छ। पहिलो संविधान सभा 4 जना प्रधानमन्त्री कम्युनिस्टबाट बन्नुभयो, तर संविधान त बनेन। संविधान बनाउन नेपाली काङ्ग्रेस र एमाले नै चाहियो। त्यसलाई ध्यानमा राखेर देशलाई स्थिरता दिन र विकास दिने हो भने नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ। कोशी प्रदेश सरकार अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा अहिले बताउने अवस्था नभएको कोइरालाले बताए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनको लागि कानुन संशोधनलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। बिहिबार बसेको लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले पूर्वाधार तथा सेवा क्षेत्रमा विदेशी लगानी ल्याउन कानुन संशोधनलाई प्राथमिकता दिनु जरुरी रहेको बताए। उनले लगानी सम्मेलनलाई सफल र परिणाममुखी बनाउन पनि कानुन संशोधनको पहिलो प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपालका ऐन र कानुनी जटिल भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर गएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्नुपर्ने जोड दिएका छन्। उनले लगानीको प्रतिबद्धता व्यक्त हुने तर कार्यान्वयन नहुने व्यवस्था अवस्था आउन नदिने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले लगानी सम्मेलनको लागि सम्बन्धित निकायहरूले कङ्क्रिट रूपमा कुन कुन परियोजना कसरी लैजाने भन्ने तयारी गर्न पनि निर्देशन दिएका छन्। उनले लगानी सम्मेलनको लागि सत्ता समीकरण भएपछि केही अप्ठ्यारो आउने आकलन भए पनि त्यस्तो नभएको बताए। उनले नयाँ सत्ता समीकरणपछि लगानीको लागि अझ आकर्षण बढेको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भेट लगतै गृहमन्त्रीकी पत्नी निकिता पौडेल संलग्न सहकारीमा काठमाडौँ महानगरले छापा मारेको छ। पत्नी निकिता पौडेल सहकारी काण्डमा मुछिएको चर्चा फेरि फैलिएसँगै उपप्रधान तथा गृहमन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। बुधबार दिउँसो 2 बजेदेखि झन्डै 3 बजेसम्म मन्त्रीको कार्यकक्षमा शाहसँग कुराकानी भए पनि लगतै अपराह्न पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा महानगरको सहकारी विभागले छापा मारेको हो। यसअघि नेपाल प्रहरीको सीआईबीबाट उन्मुक्ति दिलाए पनि उक्त सहकारीमा हिजो महानगरपालिकाको टोलीले सहकारी विभागले छापा मारेर सहकारीका सफ्टवेयर र ऋणीहरूको सूची नियन्त्रणमा लिएको छ। गृहमन्त्री लामिछानेकी पत्नी निकिता उपाध्यक्ष रहेको उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएको र अपचलन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको जानकारी महानगरसँग मागेको र महानगरले छापा मारेर कागजात नियन्त्रणमा लिएको हो। उपाध्यक्ष निकिता जमानी बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको कागजमा फेला परेको छ। कोर टिमलाई मन्त्री बन्न पैसा बुझाउनु पर्ने भन्दै अडियो सार्वजनिक भएपछि उनलाई सांसदबाट रासपाले हटाएको थियो। अहिले उनी ढाका कुमारसँगको कारोबार पनि निकिताको सहकारीबाट देखिएको छ। गत महिना नै सीआईबीले लामिछाने संलग्न सहकारी संस्थाको रकम अपचलन केसमा तान्न खोजेपछि प्रचण्ड नेतृत्वको सरकारलाई एकाएक समर्थन गर्न पुगे। अहिले पत्नी निकिता पौडेलको सहकारीमाथि कालो बादल मडारिएपछि उनले बालेन्द्र शाहलाई गुहारेको अनुगमन गर्न थालिएको छ। एकपछि अर्को विवाद काण्डमा फस्दै गएपछि रविको सार्वजनिक छवि नै खस्किँदै गएको छ। साथै सहकारी ठगी प्रकरणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफै समस्याग्रस्त देखिएको छ। पार्टीका सभापति, उपसभापति र सहमहामन्त्री हुँदै सभापतिकी पत्नीसम्मको सहकारी ठगी प्रकरणमा नाम जोडिएर आउन थालेपछि रासपा राजनीतिक दल हो कि सहकारी का बचतकर्ता सिद्धाउने गिरोह हो भनेर आम मानिसले चर्चा गर्न थालेका छन्। देशलाई नयाँपन दिने भनेर आएको रासपा अहिले नो not again भन्नेहरूकै नेतृत्वमा गठबन्धन सरकारमा छ। सरकारको उपप्रधानमन्त्री सहित गृहमन्त्री रहेका रासपा सभापति लामिछानेले एकपछि अर्को गर्दै विभिन्न प्रकरणमा मुछिँदै आएका हुन्। उनी केही समय यता सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उनले पछिल्लो समयमा जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएका सबै सहकारीको रकम अपचलन सहभागी भएको आरोप लगाइएको छ। उनीमाथि छानबिनको माग संसदमै दिनौं उठिरहेको छ। यसअघि लामिछाने प्रबन्ध निर्देशक र जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको सोह्र लक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटोलको सुप्रिम र नेपालगञ्जको समानता सहकारीबाट रकम अपचलन गरेको आरोप छ। यसलाई पुष्टि हुने दस्तावेज पनि सार्वजनिक भइरहेको भन्दै लामिछानेमाथि कारबाहीका लागि छानबिन हुनुपर्ने माग उठिरहेको छ। लामिछानेसँगै उनकी पत्नी निकिता पौडेल पनि सहकारी ठगीमा तानिएकी छन्। निकिता यसअघि उपाध्यक्ष रहेको भनिएको सहकारीमा सहकारी विभागसहित काठमाडौँ महानगरपालिकाको टोलीले बुधबार छापा मारेको हो। महानगरपालिकाले गृहमन्त्री लामिछानेकी पत्नी निकिता पौडेलको साई स्वागत बचत तथा ऋणी सहकारीमा छापा मारेको हो। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको जुधीका आधारमा बुधबार विभागका कर्मचारी महानगर प्रहरी सहित टोलीले छापा मारेको छ। महानगरको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णयसहित मान्यौँ सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याइएको छ। त्यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरको टोलीले ल्याएको छ। महानगरपालिकाका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये साई स्वागत बचत तथा ऋणी सहकारी पनि एक हो। महानगर सहकारी विभागका उपाध्यक्ष पौडेल जमानी बसेर ऋण दिएको मान्छे नै भएको भन्दै उजुरी आएको थियो। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत कर फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। यसरी उपप्रधान तथा गृहमन्त्री समेत रहेका पति रवि लामिछानेकै श्रीमती निकिता पनि सहकारी प्रकरणमा मुछिएको भनेर खबर सार्वजनिक भए लगत्तै उनी सभापति भएको पार्टी रासोपाका उपसभापति एवं श्रममन्त्री डिपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारीको 4.5 करोड बचत हिनामिना गरेको आरोपमा तानिएका छन्। उनीहरूलाई कारबाही र अनुसन्धान गर्न पीडितले सीआईबीमा उजुरी दिए पनि यो विषय बाहिर आएको हो। काठमाडौँमा कार्यालय रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा 1.5 वर्ष अघिसम्म अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक रहेको खुलेको छ।